राष्ट्रपति सीसँग के कस्तो सम्झौता गर्दा नेपाललाई दीर्घकालीन लाभ हुन्छ?
मेरो विचारमा के छ भने दक्षिणतिर हाम्रो चाहिँ धेरै नाकाहरू छन्, सडक सञ्जालले घेरेको छ, त्यस्तो अप्ठ्यारो छैन यातायातमा। तर उत्तरतिर त्यो किसिमको सुगमता र सहजता छैन। त्यसका निमित्त नेपालको प्रयास हुनुपर्यो कि छिटोभन्दा छिटो नाकाहरूको चाहिँ अब स्तरीय उन्नतिका निमित्त अब भौतिक विकास हुनुपर्यो, अब बन्न सक्ने ठाउँमा सडकहरू बन्नु पर्यो, अनि कमजोर सडक छन् भने त्यसको स्तरोन्नति हुनुपर्यो, कालोपत्रे हुनुपर्यो। र हामीले सबभन्दा बढी चासो राखेको चाहिँ अब चिनिया रेल जो चाहिँ छिटो दौडिने संसारमा मध्ये पर्छ। यद्यपि हामी कहाँ आउने रेल त्यो स्पिडको नहोला, तर चाहिँ हामी काठमाडौँमा बसेर वा रसुवागढी पुगेर अथवा चाहिँ पोखराबाट अथवा चाहिँ लुम्बिनीबाट ट्रेन चढेर हामी बेजिङसम्म पुग्ने हाम्रो सपना छ। त्यो सपना पुरा गर्ने शैलीमा सरकारले आफ्नो योजना चिनिया सरकार समक्ष, चिनिया राष्ट्रपति समक्ष पेश गर्नु पर्यो। र अर्को चाहिँ अब नेपालको जलमार्गबाट पनि जहाजहरू ल्याउने भन्ने कुरा अहिले वर्तमान प्रधानमन्त्रीले धेरै पटक उठाउनु भएको छ। तर त्यसको चाहिँ अब व्यावहारिक पक्ष हेर्दाखेरि पानीको मात्रा हिउँद र बर्खामा घटबड भइरहने हुँदा त्यो त्यति व्यावहारिक देखिरहेको छैन। र त्यसका निमित्त अब अरुण नदीमा गर्ने भए धेरै माथिसम्म पनि जहाज आउन सक्छ, तर त्यहाँका ढुङ्गाहरू पन्छाउनु पर्यो। त्यो पन्छाउनुको निमित्त त अब त्यस्तै किसिमको प्रविधिको प्रयोग गर्नु पर्यो। त्यसका निमित्त पनि नेपाल सरकारले चिनिया सरकारसँग सहयोग माग्न सक्छ, एउटा कुरा। र अर्को कुरा चाहिँ जलस्रोतको कुरा गर्दाखेरि अब हाइड्रो पावरका निमित्त अब चीनले त धेरै हजारौँ हजार चाहिँ मेगावाटका परियोजनाहरू सञ्चालन गरिसकेको, सफलता पाइसकेको छ। र नेपाल पनि अब यो हाइड्रो पावरमा चाहिँ दोस्रो विश्वको धनी देश हो भनेर भनिन्छ। र त्यो छ भने अब चीनमा तिब्बतमा निर्यात हुने गरी भनौँ न, अटोनोमस चाहिँ तिब्बतमा चाहिँ नेपाली बिजुली निर्यात हुने किसिमका परियोजनाहरूको छनौट गरेर ती परियोजनामा चाहिँ चिनिया लगानी सुनिश्चित गर्नुपर्यो। त्यसका निमित्त पनि हाम्रो सरकारको प्रयास हुनुपर्छ। र अर्को चाहिँ के भने अब यो चिनिया बन्दरगाहको प्रयोग गर्ने कुरा त अब सफल नै भइसकेको छ, व्यवहारिक के अरे यो प्र्याक्टिकल्ली नभए पनि अब सैद्धान्तिक रूपमा चाहिँ प्रोटोकलमा हस्ताक्षर भइसक्यो, कुन कुन बन्दरगाह प्रयोग गर्ने भन्ने पनि भइसक्यो। तर ती बन्दरगाहहरू नेपालले चाहिँ यता उत्तरी मार्ग भएर चाहिँ तेस्रो देशमा निर्यात गर्नु पर्यो भने ती कति उपयुक्त छन्, त्यसको छनौट हुनु पर्यो। छैन भने त्यसको चाहिँ स्तरोन्नतिका निमित्त, पुनरुद्धारका निमित्त, पुनर्निर्माण गरेर त्यसलाई चाहिँ प्रयोग गर्न योग्य बनाउनु पर्यो। ती हाम्रा निमित्त चाहिँ छोटा र चाहिँ हामीलाई फाइदाजनक हुनु पर्यो। त्यो कुरामा पनि नेपाल सरकारले चाहिँ अब चिनिया सरकारसँग कुरा उठाउनु पर्यो कि तपाईँहरूले प्रदान गरेका बन्दरगाहहरूमा यी सुविधाहरू हुनु पर्यो हामीलाई भन्ने कुरा पनि राख्नु पर्यो। र अर्को कुरा के भने हामी जहिले पनि पेट्रोलियम पदार्थमा भारतबाट प्रताडित छौँ। अब त्यहाँ हडताल भयो अथवा हाम्रा मान्छेले चाहिँ एउटा माग राखे भनेर चाहिँ हाम्रा चाहिँ पेट्रोल भरिएका ट्याङ्करहरू चाहिँ भारततिरै अड्किने, नाकाबाट चाहिँ नेपालतिर नछिर्ने, त्यसले गर्दाखेरि चाहिँ यहाँ काठमाडौँमा चाहिँ अब खाना पिउन छोडेर अब पेट्रोलको लाइनमा चाहिँ लाम लाग्न जानुपर्ने जुन अवस्था छ नि, त्यसलाई कम गर्नको निमित्त नेपालले यसपटक चाहिँ चिनिया राष्ट्रपतिको भ्रमणमा कमसेकम पहाडी क्षेत्रमा, तराई क्षेत्रमा भारतबाट आउँछ, त्यो के अरे यो भौगोलिक हिसाबले पनि त्यो सुगम पनि छ। तर के भने अब भारतबाट आएर भने तराईमा पनि यातायात नचल्ने अनि काठमाडौँ लगायतका पहाडी क्षेत्रमा पनि र हिमाली क्षेत्रमा पनि यातायात सञ्चालन नहुने यो जुन अवस्था छ, यसबाट मुक्ति पाउनुको निमित्त कमसेकम हाम्रो नेपालको पेट्रोलियम पदार्थको खपतको 40% पेट्रोलियम पदार्थ चाहिँ अब चीनबाट नेपालमा आयात हुनुपर्छ, हामीलाई यो आवश्यकता छ भनेर त्यो माग पनि नेपाल सरकारले राख्नुपर्छ भन्ने म चाहन्छु। र अर्को चाहिँ चिनिया राष्ट्रपति आइसकेपछि एउटा नेपाल चीन एउटा चाहिँ के भन्ने अब इकोनोमिक करिडोर के एउटा चाहिँ व्यापार विस्तारका निमित्त अथवा चाहिँ उद्योग धन्दाको चाहिँ एउटा सञ्जाल स्थापना गर्नको निमित्त चीन र नेपालको बिचमा त्यस्तो एउटा करिडोर पनि बन्नुपर्छ, त्यसको प्रस्ताव पनि नेपालले गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ अब चिनिया पर्यटकहरूको सङ्ख्या तपाईँ संसारमा हेर्नुभयो भने उनीहरू विश्वमा जाने सङ्ख्या पनि धेरै छ। उनीहरूको देशमा आउने त एउटा हो, जुन चाहिँ यो ग्रेट वाल छ, त्यही एउटा ग्रेट वालको चाहिँ पर्यटकको सङ्ख्या हेऱ्यो भने हामी आत्तिन्छौँ त्यो सङ्ख्या सुन्दाखेरि। भने अब चिनको जनसङ्ख्याको अब 1% पनि हामी धान्न सक्दैनौँ कि भन्नुहोस् न। अब 20 लाख पर्यटकहरू चिनबाट आइदिने हो भने हामीलाई त अरू कुनै देशबाट पनि नआए पनि पुग्छ भन्ने खालको हुन्छ। यद्यपि त्यो मैले भन्न खोजेको है, हामीलाई डाइभर्सिटी आवश्यक छ भने त्यति ठुलो सङ्ख्यामा चिनिया पर्यटकहरू नेपालमा आउने सम्भावना छ। त त्यसका निमित्त चाहिँ चिनिया लगानीमै चिनिया पर्यटकहरूका निमित्त कस्तो होटल चाहिन्छ, उनीहरू कस्तो किसिमको खाना खान्छन्, त्यो किसिमको चाहिँ विकास गर्नुको निमित्त त्यसमा पनि द्विपक्षीय सहकार्य हुनुपर्छ र त्यसमा पनि सम्झौता हुनुपर्छ भन्ने म ठान्छु।
मलाई पहिलो कुरो त के लाग्छ भन्दाखेरि चिनिया साथीहरूले गल्ती गर्नुभएको एउटा विषय छ। लिपुलेक भन्ज्याङदेखि लिम्पियाधुरासम्मको जमिन जो हाम्रो 37,000 हेक्टर जमिन छ त्यो नेपालको हो। त्यो 2026 सालमा चिनियाहरूले पनि त्यो कुरा स्वीकार गरेका छन् र 2053 सालमा चिनिया राजदूतले त तपाईँको त्यो बारे भाषणै गर्नुभएको छ, हैन? अब त्यसमा चिनिया नेतृत्वगण चिप्लेको छ कि भारतले त्यसमा फसाइदिएको छ। अब त्यो कालापानी क्षेत्रमा त भारतीय सेना राखेर बसेको छ। तिमीहरूलाई चाहिँ तपाईँको हामी नजिकको दिल्लीसँगको बाटो दिन्छौँ, यहाँ सही गर भनेर चाहिँ त्यहाँ चिप्लिनु भएको छ। मलाई लाग्छ वर्तमान सरकारले सीसँग त्यसलाई पहिला त सुधार गर्नुपर्छ, हैन? र चिनिया नेतृत्वहरूसँग कुरा गर्दाखेरि कैयौँ नेतृत्वहरूले चाहिँ तपाईँको त्यो भारतकै जमिन हो, के अरे त्यो नेपालकै जमिन हो, लिपुलेकदेखि लिम्पियाधुरासम्मको जमिन, त्यहाँ चाहिँ तपाईँको भारतसँग हामीले सम्झौता गर्नु 2015 मे 1 मा एउटा सम्झौता भएको छ, त्यसलाई व्यापारिक केन्द्र बनाउने भनेर। त्यो कतै कमजोरी गल्ती हुनसक्छ, हामी त्यसलाई सच्याउन तयार छौँ भन्ने खालका आभास दिने खालका कुराहरू चाहिँ ती आएका छन्, त्यसलाई पहिला सच्याउनु पर्यो। दोस्रो कुरो चाहिँ नि सीसँग के सम्झौता गर्नु पर्यो भने अहिले कमसेकम 15-20 वटा बाटो चिनिया लगानीमा हिमालय क्षेत्रको तपाईँको चाहिँ नि पानी ढलो भएका क्षेत्रहरूबाट, जो नदीको किनारबाट चाहिँ तपाईँको चीनको आधुनिक बाटोसँग जोड्ने गरेर मध्य पहाडी लोकमार्गसम्म ल्याउने गरेर निर्णय हुनु पर्यो। दोस्रो, हैन? तेस्रो कुरो 1972 सालमा जुन हाम्रो चाहिँ नि तपाईँको प्रधानमन्त्री कमरेड केपी शर्मा ओली चीन जाँदाखेरि ऐतिहासिक निर्णयहरू भएका छन्। ती निर्णयहरू चाहिँ तपाईँको चिनियाहरूसँग 10 बुँदामा आर्थिक कारोबारहरूलाई अगाडि बढाउने, 15 बुँदामा सहमतिहरू भएका छन्। त्यो 10 बुँदामा भएको र 15 बुँदामा उल्लेख भएका सहमति र सम्झौताहरू दुईटै लागू गर्ने र त्यसलाई कार्यान्वयनमा लिएर जाने, यो तेस्रो कुरा चीनसँग हुन सक्छ। त्यसरी कार्यान्वयनमा लिएर जाँदाखेरि बुझ्नु भएन के पारवहन सम्झौता भएको छ र नेपालको पारवहन सम्झौतालाई, चीनसँग भएको पारवहन सम्झौतालाई अत्यन्त द्रुत ढङ्गले अगाडि बढाउने र नेपालको उत्पादनलाई, किन नेपाल, चीन र भारत तिनटै देश अहिले चाहिँ तपाईँको विश्व व्यापार सङ्गठनको सदस्य हो। हाम्रो उत्पादनका क्षेत्रहरू प्रचुर छन्, धेरै छन्। त्यो उत्पादन वस्तुलाई चाहिँ हामीले भारत चाहिँ तपाईँको लिएर जानको लागि जहिले पनि अवरोध पुर्याइरहेको छ। उसले स्वयं भारतमा जान पनि अवरोध पुर्याउँछ, हैन। हाम्रा उत्पादित वस्तुहरू कलकत्तामा गएर परीक्षण गर्नुपर्छ, लखनऊ गएर परीक्षण गर्नुपर्छ। तरकारी चाहिँ तपाईँको चाहिँ लिएर गएर पहिला रक्सोलमा राख्यो, अनि त्यसपछि कागजपत्र लिएर चाहिँ तपाईँको र तरकारीको नमुना लिएर चाहिँ तपाईँको कलकत्ता गयो। कलकत्ताबाट फर्केर आउँदाखेरि त चाहिँ तपाईँको एक हप्ता लाग्छ। एक हप्तामा त सडेर तरकारी जति सबै चाहिँ नि तपाईँको ड्याम गरेर फाल्नुपर्छ, अनि फर्केर आएर रित्तो ट्रक लिएर आउनुपर्छ भारतसँग, हैन। यस्तो खालको परिस्थिति छ। अब अर्कोतिर भारतीय तरकारी चाहिँ हामीले विष परीक्षणै नगरी खानुपर्छ, हैन। अब त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो चाहिँ नि तपाईँको जिनमा, हाम्रा बालबच्चाहरूको सबैको जिनमा चाहिँ विषादी खाएको कारणले गर्दाखेरि क्यान्सरका बिरामीहरू प्रचुर मात्रामा बढेर गएका छन्। यो खालको भयावह स्थितिमा हामी भारतसँग बाँच्नु परेको छ भने यो स्थितिबाट नेपाली जनतालाई मुक्ति दिनको लागि चाहिँ तपाईँको चिनियाहरूसँग भएको कनेक्टिभिटी सम्बन्धी सम्झौता र पारवहन सम्बन्धी सम्झौता जो छ त्यो सम्झौतालाई कार्यान्वयनमा लिएर गइयो भनेदेखि हामीले हाम्रो उत्पादित वस्तु हामीले अर्ग्यानिक बनाउनु पर्यो, उत्पादन गर्न पर्यो, हामीले विषादी रहित बनाउन पर्यो। अनि चीनको बाटो भएर हामी अन्य 14वटा मुलुकमा जान सक्छौँ, लिएर जान सक्छौँ। त्यो कुराको लागि पनि हामीले कनेक्टिभिटीलाई प्रचुर मात्रामा सम्भावनालाई हैन अगाडि बढाउने र कनेक्टिभिटीमा तपाईँको विद्युतीय लाइन समेत हामीले विस्तार गर्ने। चीनको तिब्बतबाट चीनबाट बिजुली ल्याउँदाखेरि 5 गुणा महँगो पर्छ उनीहरूलाई, यहाँबाट बिजुली ल्याउँदाखेरि धेरै सस्तो पर्छ, बुझ्नु भएन के? त्यसकारण ट्रान्समिसन लाइनको पनि हामीले कुरा गर्ने दोस्रो त्यो हुनुपर्छ। तेस्रो हामीले गर्नुपर्ने के हुन्छ भन्दाखेरि पेट्रोलियमका भण्डार छन् चीनमा, चीनबाट ल्याउँदा अहिले पनि सस्तो पर्छ, बुझ्नु भएन के? सस्तो पर्छ हामीलाई, त्यो बाटो खोल्नुपर्छ। अब चीनबाट पनि पेट्रोल ल्याउने, हामीले दुवैतिर देशको पेट्रोललाई विस्थापन गर्नको लागि बिजुली उत्पादन गर्ने, त्यो त हाम्रो कुरा भयो हैन। तर बिजुली उत्पादित भएर हाम्रो भान्सासम्म बिजुलीले काम नगरुन्जेलसम्म हैन, हाम्रो चाहिँ खेतीपातीमा बिजुलीले काम नगरुन्जेलसम्म, हाम्रो उद्योग धन्दामा राम्रोसँग बिजुलीले काम नगरुन्जेलसम्म, हाम्रो चाहिँ यातायात क्षेत्रमा बिजुलीले काम नगरुन्जेलसम्मको लागि त दुवै देशबाट बिजुली ल्याउनु, के अरे यो इन्धन ल्याउनुपर्छ, पेट्रोलियम पदार्थ ल्याउनुपर्छ। भारतसँग मात्रै हामी निर्भर गर्नु हुँदैन। भारतसँग निर्भर गर्न साथ उसले त नाकाबन्दी लाएर ठोकिदिन्छ, हेर्नुहोस् हैन। भोलि त्यो पाइपलाइन बन्द गरिदियो भने तपाईँ के गर्नुहुन्छ? त्यसकारण अहिले सीको भ्रमणमा चाहिँ चीनबाट पनि तपाईँको पेट्रोलियम पदार्थको आयात निर्यात गर्ने तपाईँको सम्झौता टुङ्ग्याउनुपर्छ त्यसलाई। तेस्रो कुरा। चौथो कुरा, पूर्वाधार विकासमा हामीले ध्यान दिनु पर्यो। त्यसो गर्दाखेरि हामीले चाहिँ पेट्रोलियमका खानीहरू, फलामका खानीहरू, सुनका खानीहरू, युरेनियमका भण्डारहरू, तपाईँको पित्तलका खानीहरू, अभ्रकका खानीहरू हैन। अब जुन खानीहरू हामीसँग छन् त्यसको चिनियाहरूसँग लामो अनुभव छ। त्यो अनुभवलाई साटासाट गरेर यी खानीहरू चाहिँ तपाईँको खोल्ने, उत्पादन गर्ने र चिनिया आधुनिक औद्योगिक चिजहरू जो अब सानातिना उद्योग धन्दा गरेर चिनियाहरू बस्दैनन्, तर चिनिया प्रविधिका सानातिना उद्योगहरू त हामी गर्न सक्छौँ नि त। जस्तो बाँसका सामानहरू भयो, हामीले चिनिया बजारमा लिएर जाने, चिनले नगरिदिने त्यो काम, बुझ्नु भएन के? जस्तो चाहिँ तपाईँको सुँगुरका पालनहरू, बङ्गुर पालनहरू हामीले तिब्बत र चिनको बजारलाई हेरेर हामी यहीँ निर्माण गर्ने, यहाँ गर्ने, बुझ्नु भएन के? यस्ता कृषिजन्य वस्तु र सेवाजन्य वस्तुमा पनि चिनियाहरूसँग सहकार्यको लागि चाहिँ हामीले ढोका खोल्नुपर्छ यो पूर्वाधार विकासमा पनि हैन। र त्यसपछि चाहिँ तपाईँको चाहिँ नि त्यति मात्रै होइन, अब चिनियाहरूसँग हामीले हातीमालो गर्दाखेरि भारतबाट हामी जुन पीडित छौँ नि हैन, अहिले त एउटा जगजगी छ। त्यो जगजगी के छ भन्दाखेरि हाम्रो सार्वभौमिकता लियो भने भारतले नै लिने हो। किन उसले कश्मीर खाएको छ, हिजो हैदराबाद खाएको छ, हैन, हिजो चाहिँ मिजोरम खाएको छ, हिजो सिक्किम खाएको छ, र अब त्यसपछि तपाईको पाकिस्तानलाई टुक्र्याइदिएको छ र भुटान पनि नियन्त्रण गरेको छ। भनेपछि हाम्रो अहिलेको ठुलो आतंक के हो त भन्दाखेरि यसलाई पहिला त फिजीकरण गरेर सिद्ध्याइदिन्छ भारतले। जनसङ्ख्या नै धेरै, भारतीय जनसङ्ख्या नै नेपालमा धेरै बनाइदिएर नेपाली जनतालाई अल्पमत पारेर सिद्ध्याइदिने त्यो खालको मोडालिटी उसले अगाडि सारेको छ। दोस्रो मोडालिटी उसले के पनि सारेको छ भन्दाखेरि तपाईँको चाहिँ नि भुटानीकरण गर्ने, नेपालको प्राकृतिक सम्पदा आफ्नो हातमा लिने, भुटानीकरण गर्ने। र तेस्रो चाहिँ तपाईँको नेपालको सुरक्षा र तपाईँको यो परराष्ट्र नीति आफ्नो हातमा लिएर नेपालमाथि कमान्ड गर्न चाहन्छ। अब चाहिँ नि तपाईँको चाहिँ नि चिनिया मित्रहरूले के पनि विचार गर्नु पर्यो भनेदेखि भारतको यो खालको पेरिफेरीमा गरेको आतंकबाट जुन यहाँका जनता त्रसित रहेका छन्, त्यो त्रासमा रहेका जनतालाई ढाडस पनि चिनिया जनताले दिनुपर्छ। चिनियाहरूले किन त भन्दा उनीहरूको चाहिँ अहिले कुनै पनि मुलुकमा साम्राज्य विस्तार गरेर त्यो मुलुक खाने, त्यो मुलुक लिने उनीहरूको निर्णय छैन। किन त भन्नुहुन्छ भने उनीहरूको अहिले पनि ताइवान चाहिँ उनीहरूको हो, तर लिन सकेका छैनन् उनीहरूले। त्यहाँ अमेरिका साम्राज्यवादको दबदबाले लिन सकेका छैनन्। मकाउ उनीहरूले फिर्ता लिए, हङकङ फिर्ता लिए, ताइवान अझ बाँकी छ फिर्ता लिनको लागि। त्यसको लागि फेरि हामीले सहयोग गर्नुपर्ने हुनसक्छ, हैन? तपाईँको चाहिँ विश्व साम्राज्यवादले चाहिँ तपाईँको यो चाहिँ तिब्बतको मामलालाई लिएर तिब्बतलाई चाहिँ टुक्र्याउने योजना बनाएको छ। त्यसको लागि हामीले एक चिनको नीति लिएका छौँ। र हिजो टुक्र्याउन चाहने याङ गुओ गे यङदी जस्ता मान्छेलाई नेपाली सेनाले कारवाही गरेर ठुलो गुण लगाएको छ नि त चिनलाई। त्यो गुणलाई पनि सम्झेर हामी जुन आतङ्कमा बाँचेका छौँ त्यसको ढाडसको रूपमा चाहिँ उनीहरू प्रस्तुत हुनुपर्छ भन्ने मलाई लाग्छ।
पहिलो कुरो त यस्तो हुन त मैले हिजो आज पनि नेपाल सरकारका औपचारिक कुराहरू पत्र पत्रिकाबाट पढ्दा अब आउने कुरा लगभग निश्चित छ। आउने डेट तय भएपछि हामी योजनाहरू के प्रस्तुत गर्ने भन्ने कुरामा गहिरो गरी लाग्छौँ भन्ने परराष्ट्र मन्त्री स्तरको अभिव्यक्ति मैले पढेँ, हैन। यो अत्यन्त कमजोर कुरा हो। अब लगभग आउने कुरा निश्चित हुँदा एक दुई महिनाको यताउता होला, कुनै ठुलो कुरा भएन, हैन। अथवा यही 2019 सनभित्रै, अहिले हामीहरू अक्टोबरमा छौँ, नोभेम्बर डिसेम्बर 2-3 महिना छ, यसभित्रै कुनै समय हुन सक्ला, हैन। त त्यसको निम्ति चाहिँ अब डेट तय भएपछि तयार गर्छौँ भन्ने कुरा नै आफैमा कमजोर कुरा हो। त राष्ट्रले के ल्याउने, हैन, जहाँ चाहिँ अब धेरै पटक चीनका विभिन्न तहमा नेपाल सरकारका कुराकानी भएको हुनाले अब चीनले कसरी लगानी गर्छ, हैन, अनुदानमा कसरी कति हदसम्म अनुदानमा आउन सक्छ, कति लगानीमा आउने हो, कति सस्तो ऋणमा उसले काम गर्ने हो भन्ने विषयमा अहिलेसम्म नेपाल सरकारले बुझिसकेको हुनुपर्ने मेरो विचारमा। र यस्तो स्थितिमा अब यो सफ्ट लोनमा के ल्याउने या केही अनुदान केही ऋणमा के ल्याउने अथवा कुनै अब चीन सरकारले अनुदानमा केही उपहार दिन्छ भने त्यो के हुन सक्ने भन्ने जस्ता कुरामा अब सरकारको चाहिँ ठोस गृह कार्य भइसक्नुपर्छ। यद्यपि अहिले नै बाहिर डिस्क्लोज गर्न चाहेको होइन भने त्यो ठिकै कुरा हो, होइन। अब हामी तयार गरिसकेर पनि हामी निश्चित भएपछि तयार गर्छौँ भनेर यो आफ्नो तयारीको कुरालाई बचाएर राखेको हो भने पनि नराम्रो चाहिँ होइन। त्यो त यो माग्छौँ त्यो माग्छौँ भनेर ढोल पिट्दै जानु पनि राम्रो होइन, होइन। हाम्रो तयारी छ, हामीले गरिसकेका छौँ भनेर आएको भए पनि हुन्थ्यो। तर मिति तयार भएपछि हामी तयारी गर्छौँ, मिति फिक्स भएपछि भन्ने कुरा चाहिँ मलाई कमजोर लागेको छ। त सरकारले यस्तो कमजोरी गर्नु हुँदैन। र हामीले उहिले धेरै जनगणतन्त्र चीनले आजभन्दा गरिब भएकै स्थितिमा नेपाललाई धेरै चिजको उसले अनुदानमा निर्माण गरिदिएकै हो, जसलाई नेपालले बचाउन सकेन। चाहे त्यो छाला जुत्ता कारखानाको कुरा गर्नुहोस्, चाहे तपाईँले अरू चिनी सिमेन्ट उद्योगहरूका कुरा गर्नुहोस्, होइन। यस्ता धेरै चिनले नदिएको होइन, बाटोघाटो हाइड्रो धेरै कुरामा चिनले अनुदान सहयोग गरेको थियो, तर नेपालले त्यसलाई नजोगाएको हुनाले सायद चिनलाई चाहिँ अनुदान दिने चास भनौँ चासो होइन, इच्छा त्यति हुन्छ जस्तो मलाई लाग्दैन कि अनुदानमा दिए पनि नेपालीहरूले बचाएनन्, बचाउँदैनन् होला, बेची खान्छन् होला भन्ने परेको हुनाले अहिले नेपालीहरूले अनुदानमा को आशा गर्नु बेकार हो जस्तो लाग्छ मलाई। अब हामीले सफ्ट लोनमा या केही अनुदान केही ऋणमा या प्राइभेट सेक्टरको अरू लगानीमा, होइन, चिनिया प्राइभेट सेक्टरको लगानीमा हामीहरूले के गर्न सक्छौँ त? हाम्रो उत्पादकत्व बढाउने किसिमको परियोजनालाई अगाडि सार्नु पर्यो, होइन। ती सबै पूर्वाधारका मात्रै हुनुपर्छ भन्ने पनि छैन, पूर्वाधारका महत्त्वपूर्ण होला, जस्तो कतिपय अब रेलवे ल्याउने कुरा अथवा उत्तर दक्षिणका बाटो खोल्ने कुरा अथवा पूर्व पश्चिमका बाटो जो खोल्ने कुराहरू, त्यसमा निर्माण गर्ने कुराहरू, यस्ता केही जस्तो मध्य पहाडी राजमार्गलाई चाहिँ कम्प्लिट गर्ने कुरा हुनसक्छ, अथवा बहुत जरुरी कुरा अहिले अब हामीले चलाइआएको तातो पानी नाका र केरुङको नाका छ, जस्तो अब कोरलाको कुरा छ, उता पूर्वतिर ओलाङचुङ गोलाको बाटोको पनि कुरा छ, होइन, अब बिचमा लामबगरको बाटोको पनि कुरा छ। यस्ता केही कुराहरूलाई भाइबिलिटीलाई हेरेर नेपाल सरकारले ठोस योजना राख्नु, पूर्वाधारका केही राख्नु पर्यो, होइन। त्योभन्दा पनि अरू कुरा चाहिँ त्यसको सँगसँगै हाम्रो उत्पादकत्व बढाउने, उत्पादन बढाउने, होइन, उद्योगहरू स्थापना गर्ने कुरा पनि हुनु पर्यो। त्यो संयुक्त लगानीमा हुनसक्छ, जस्तो अहिले वाङ्सी सिमेन्ट भए जस्तै शिवम सिमेन्ट छ, त्यो पनि अब चिनिया कम्पनी र नेपालकोले मिलेर गरेका छन्, यसरी नै गर्ने पनि हुन सक्लान्, होइन। तर के भने नेपालले उत्पादकत्व बढाउने, रोजगारी प्रवर्धन गर्ने र आय विस्थापन गर्ने, होइन, जस्ता विषयहरूका उद्योगहरूपट्टि ध्यान दिनुपर्छ। र स्वाभाविक छ कि सी जिनपिङको आगमनले नेपाल चिनको सम्बन्ध चाहिँ उन्नति स्तरमा जान्छ र नेपालीहरूको भनौँ न चिनसँगको सम्बन्धले नेपालको स्वतन्त्रता सार्वभौमसत्ता को पक्षमा नेपालीहरूको अडिग भएर उभिने मनोबल बढ्ला, होइन। र फेरि हामीले चिनसँग चाहिँ ट्रान्जिट ट्रान्सपोर्टको सम्झौता पनि 2072 सालको चैतमै गरिसकेका छौँ। 76को वैशाखमा त्यसको प्रोटोकलमा सही भइसकेको छ। अब अहिले प्रोटोकलमा सही भए पनि नेपाल सरकारले चिन सरकारलाई, चिन सरकारले नेपाल सरकारलाई जुन पत्र पठाएर अब हाम्रो प्रोटोकल लागू गर्न हामी तयार भयौँ भन्ने पत्रको एक्सचेन्ज नभएकोले त्यो प्रोटोकलमा भनिएका सुविधाहरू प्रयोग गर्ने बाटो खुलिसकेका छैन, होइन। त्यसले गर्दा मलाई के लाग्छ भने यो बहुत जरुरी छ। यो ऐतिहासिक कुरा हो कि हामी इतिहासदेखि अहिलेसम्म विश्वको तेस्रो मुलुकमा पुग्न हामीले सतह मार्ग प्रयोग गर्ने हो भने भारतकै भूमि बाहेक अन्यत्रबाट जाने ठाउँ छैन। त अब एकतर्फी रूपले एउटा छिमेकीमाथि भर पर्नु, एउटै छिमेकीमाथि मात्रै बढी लोड दिनु पनि राम्रो होइन र एउटैमाथि भर पर्दा चाहिँ आफ्नै पनि भनौँ विकास चाहिँ असुरक्षित रहन्छ। हामीले पटक पटक यस्तो हुँदा त्यो एकतर्फी रूपमा जुन छिमेकीमाथि भर पऱ्यौँ उसले 3-4 पटक ठुल्ठुला नाकाबन्दी गरेर नेपालको विकासमा लाई झड्का दिइसकेको छ। त यस्तो स्थितिमा हामीहरूले सी जिनपिङको राष्ट्रपतिको यात्राको क्रममा हाम्रो यी योजनाहरूलाई चाहिँ लागू गर्ने, होइन, एउटा काम हुन्थ्यो भने अब त्यो पनि हाम्रो निम्ति एउटा प्रोत्साहनकै कुरा हुन्थ्यो, होइन। त्यसकारण यस्ता विषयहरूमा सरकारले तयारी गरेर, समयमै तयारी गरेर राष्ट्रपति सी जिनपिङको यात्रा भएको बेलामा त्यसलाई औपचारिकता दिने काम गर्थ्यो भने राम्रो।